नमस्ते, नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो सुपर च्यानलमा। साथीहरू, माहुली लघुवित्तीय वित्तीय संस्थाले आफ्नो देशैभरिमा रहेको विभिन्न शाखाहरूको लागि चाहिँ विज्ञापन खुलाएको छ हैन। यो कम्पनीले कनिष्ठ सहायक र सहायक परीक्षार्थी पदका लागि चाहिँ विज्ञापन खुलाएको छ। यदि तपाईहरुले +2 पास गरेर हैन त्यतिकै बसिरहनु भएको छ या +2 पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा एकदेखि डेढ वर्षसम्मको कार्य अनुभव छ भने तपाईहरुको लागि एउटा राम्रो जब अपर्च्युनिटी आउन सक्छ हैन। यो कम्पनीको रेकर्ड हेर्ने हो भने तलबहरूदेखि लिएर सेवा सुविधाहरूदेखि लिएर सबै कुराहरू राम्रो छ हैन यो कम्पनीको। त्यसैले यो भिडियोको अन्तर्गत म तपाईहरुलाई कसरी आवेदन दिने, के के किसिमको डकुमेन्टहरू लाग्नेछ त्यो सबैको जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला हैन साथीहरू। र अब म आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न लागेको छु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला।
त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले माहुली लघुवित्तीय वित्तीय संस्था लिमिटेडले विज्ञापन प्रकाशन गरेको मिति रहेको छ 2083 साल 1 महिना 4 गते रहेको छ। कर्मचारी आवश्यकता सम्बन्धी रहेको छ हैन। माहुली लघुवित्तीय वित्तीय संस्था लिमिटेड अग्नि साइरस सरी माहुली लघुवित्तीय वित्तीय संस्था लिमिटेड अग्नि सायर कृष्ण श्रवण 6 माहुली सप्तरी नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त कार्यक्षेत्र भएको, राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यो इजाजत प्राप्त वित्तीय संस्था हो हैन। र यो संस्थाले विभिन्न शाखाहरूका लागि चाहिँ निम्न पदहरूको कर्मचारी आवश्यकता भएकोले तपसिल बमोजिमको योग्यता भएका वित्त तथा ग्रामीण क्षेत्रमा काम गर्ने इच्छुक उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी लक्ष्य हासिल गर्न सक्ने, परिमाणमुखी समूहमा कार्य गर्न सक्ने योग्यता पुगेको नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित मिति भएको मितिले 15 दिनभित्र चाहिँ संस्थाले तोकिएको ढाँचामा चाहिँ दरखास्त फारम भरी पेश गर्न सम्बन्धमा सबैलाई जानकारी गराउँछ भनेको छ हैन। यहाँ हेर्न सक्नुहुन्छ हैन, विज्ञापन नम्बर 06 2082 83 रहेको छ। पद रहेको छ तपाईको कनिष्ठ सहायक हैन, श्रेणी सहायक हो। जिम्मेवारी चाहिँ फिल्ड सञ्चालन, पदको किसिम चाहिँ स्थायी नै हो हैन, करारमा हैन, स्थायी नै हो। सङ्ख्या चाहिँ केही भनेको छ हैन, यहाँ हेर्न सक्नुहुन्छ केही भनेको छ। र यहाँ हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास गरेर हैन, प्रवीणता प्रमाणपत्र वा +2 पास गरेर र computer, email, internet, office package तथा लघुवित्तीय सफ्टवेयर चलाउन जान्ने, त्यसै गरी दुई पाङ्ग्रे यानि कि driving licence, two wheeler driving licence भएको, अन्य वित्तीय संस्थामा 1 वर्षको फिल्ड सञ्चालक सम्बन्धी कार्य गरेको, यस वित्तीय संस्थाको स्थानीय सहजकर्तामा 6 महिनाभन्दा बढी कार्य गर्दै आइरहेकोले समेत कनिष्ठ सहायक पदमा आवेदन दिन सकिनेछ भनेको छ हैन। यस पदमा चाहिँ कैलाली, दाङ, रूपन्देही, नवलपरासी, चितवन, धादिङ, नुवाकोट, त्यसै गरी सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, सिन्धुली, ओखलढुङ्गा, रामेछाप, सोलुखुम्बु, भोजपुर, सङ्खुवासभा, तेह्रथुम जिल्लाहरूका उम्मेदवारहरूलाई ग्राह्यता दिनेछ, यानि कि विशेष प्राथमिकता दिनेछ भनेर यो संस्थाले भनेको छ। त्यसै गरी अर्को रहेको छ विज्ञापन नम्बर 07 82 83 को पद रहेको छ परीक्षार्थी सहायक, सरी परीक्षार्थी कनिष्ठ सहायक रहेको छ। श्रेणी चाहिँ हैन सहायक रहेको छ, जिम्मेवारी चाहिँ फिल्ड सञ्चालन रहेको छ। र यो सङ्ख्या भनेको केही भनेको छैन, केही भन्दाखेरि 20-25 जनाको लागि, 30 जनाको लागि, बढीमा 30-35 जनाको लागि चाहिँ यो भ्याकेन्सी हो हैन। यसको पनि क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त भनेको छ, यानि कि +2 पास गरेर उत्तीर्ण गरेको र computer, email, internet, office package जान्ने, चलाउन जान्ने र दुई पाङ्ग्रे यानि कि टु व्हिलर ड्राइभिङ लाइसेन्स भएको र यस वित्तीय संस्थाको स्थानीय सहजकर्तामा कार्यरत रहेकोले समेत परीक्षार्थी कनिष्ठ सहायक पदमा चाहिँ आवेदन दिन सकिन्छ भनेको छ। यस पदमा चाहिँ कैलाली, दाङ, रूपन्देही, नवलपरासी अघि दिएको जतिवटा जिल्ला छ नि हैन, त्यसमा चाहिँ बारा, पर्सा, महोत्तरी, सप्तरी, उदयपुर, तेह्रथुमहरू थपेर जिल्लाहरूका उम्मेदवारहरूले चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ हैन। अब उमेरको हदको कुरा गर्दाखेरि साथीहरू यहाँ हेर्नुहोस् होला, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भन्छ, तर महिला कर्मचारीको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेको छ। र वित्तीय संस्थाको बहालवाला कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन भनेको छ। तपाईँहरू अलरेडी यसमा चाहिँ कार्यरत हुनुहुन्छ माहुली लघुवित्तमा भने तपाईँहरूलाई चाहिँ उमेरको हद लाग्ने छैन भनेको छ। त्यसै गरी अर्को 2 नम्बरमा रहेको छ नियुक्तिको किसिम र प्रवृत्ति भनेको छ विज्ञापन नम्बर 6 मा 6 महिनाको परीक्षणकालीन हुनेछ र सो पश्चात चाहिँ कार्य सम्पादन सन्तोषजनक रहेमा स्थायी नियुक्ति दिनेछ भनेको छ। र विज्ञापन नम्बर 7 जुन भनेको छ नि परीक्षार्थी कनिष्ठ सहायक, त्यसमा चाहिँ 6 महिना प्रशिक्षण यानि कि ट्रेनिज अवधिमा राखिनेछ र जुन परीक्षार्थी अवधिमा गणना हुने तर तोकिएको समयावधिमा कार्य सन्तोषजनक सिकाइ नरहेको वा परीक्षार्थी अवधि थप गरिनेछ भनेको छ हैन। र परीक्षाको किसिम विज्ञापन नम्बर 06 को लागि चाहिँ कम्प्युटर सम्बन्धी प्रयोगात्मक परीक्षा र त्यसपछि इन्टरभ्यू लिन्छ। र विज्ञापन नम्बर 7 जुन कनिष्ठ परीक्षार्थी कनिष्ठ सहायक थियो त्यसको लागि चाहिँ लिखित अन्तर्वार्ता र फिल्ड अवलोकन चाहिँ लिने गर्छ हैन। अब दरखास्त फारम भनेको चाहिँ यस संस्थाको वेबसाइट www.mslbsl.com.np मा गएर करियरमा गएर तपाईहरुले एप्लिकेसन फारम डाउनलोड गरेर त्यो फर्म भरेर तपाईहरुले पठाउनु पर्ने हुन्छ। यहाँ दिएको जिमेल छ, म अहिले देखाइदिनेछु। आवेदन दिने अन्तिम मिति भनेको छ 2083 1 को महिना वैशाख 20 गते कार्य समयभित्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ। आवेदन दिने अन्तिम दिन चाहिँ सार्वजनिक परेको खण्डमा चाहिँ एक दिन थप हुनेछ भनेको छ। र तलब सुविधाहरू वित्तीय संस्थाको नियमअनुसार भनेको छ। कागजातहरू, आवश्यक कागजातहरू के के दिनुपर्छ भन्दाखेरि आवेदन फारम साथ बायोडाटा भयो होइन, नागरिकताको स्क्यान कपी, +2 को ट्रान्सक्रिप्ट, ड्राइभिङ लाइसेन्स र कार्य अनुभव भएमा प्रमाणपत्रको कागजातहरू पिडिएफ बनाएर पिडिएफको रूपमा चाहिँ स्क्यान गरी hr.mauli@gmail.com इमेलमा चाहिँ एट्याच गरी पठाउनु पर्ने भनेको छ। साथै अन्तर्वार्ता परीक्षा आउँदा सम्पूर्ण कागजातहरूको प्रमाणित प्रतिलिपि र तथा सोको सकलै प्रमाणपत्र ल्याउनु पर्नेछ। साथै सर्ट लिस्टमा परेको उम्मेदवारहरूलाई चाहिँ मात्र छनौट प्रक्रियामा समावेश गरिनेछ भनेको छ हैन। अब यसमा आवेदन दिएपछि तपाईहरुलाई सर्ट लिस्ट निकाल्छ, सर्ट लिस्टमा परेको उम्मेदवारहरूलाई चाहिँ इक्जामको लागि बोलाउनेछ भनेको छ हैन। अब इच्छुक उम्मेदवारले चाहिँ तोकिएको मितिभित्र चाहिँ आवेदन फारम भर्न सूची गरिन्छ भनेको छ। नेपाल बाहिरका शिक्षण संस्थाबाट चाहिँ प्राप्त शैक्षिक प्रमाणपत्र छ भने सक्षमता भन्छ नि, समक्षता निर्धारणको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने हुन्छ अब भनिन्छ। अब परीक्षा मिति, स्थान र त्यसपछि सर्टलिस्टका बारेमा उम्मेदवारहरूको नामावली प्रकाशन भन्दाखेरि यस वित्तीय संस्थाको वेबसाइट www.mslbsl.com.np मा चाहिँ प्रकाशन गरिनेछ र टेलिफोन वा एसएमएस वा इमेल मार्फत पनि जानकारी गराउनेछ भनेको छ। अब रीति नपुगेको र म्याद नाघी आएको दरखास्तमा कुनै कारबाही हुनेछ। तपाईँहरू अब यदि टाइमभन्दा अगाडि वा टाइमभन्दा पछाडि पनि आवेदन दिनुभयो तपाईँहरूलाई कुनै कारबाही हुने छैन। नोटमा चाहिँ रीतिपूर्वक प्राप्त दरखास्तहरूमध्ये सर्ट लिस्ट छोटो सूचीमा सर्ट लिस्टमा परेको उम्मेदवारलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ हैन। सर्टलिस्ट समावेश भएका उम्मेदवारहरूको परीक्षा सम्बन्धी कार्यक्रम सोही मितिमा प्रकाशन गरिन्छ। अन्य वित्तीय संस्थामा कार्य गरेको अथवा राजीनामा स्वीकृति पत्र तथा कारोबार क्लियरेन्स पत्र समेत नियुक्ति लिने समयमा पेश गर्नुपर्नेछ भनेको छ। आवेदन स्वीकार गर्ने वा अस्वीकार गर्ने वा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकारी यो वित्तीय संस्थाको निधमा हुनेछ भनेको छ हैन। एउटा राम्रो कम्पनी हो नि साथीहरू। अब म तपाईँहरूलाई चाहिँ यो संस्थाको चाहिँ कसरी हैन, कसरी त्यो फर्म बनेको छ नि, फर्म कसरी डाउनलोड गर्ने भन्दाखेरि यहाँ तपाईँहरूले www.mlsbls.com भनेको थियो हैन। यसरी सर्च गर्दाखेरि मेरो नेट स्लो भएको छ हैन। म डाइरेक्ट माहुली लेखे, माहुली लघुवित्त लेख्दा पनि सर्च गर्दा पनि आउँछ हैन। यसरी आउँदाखेरि अब ठ्याक्क आयो हैन यो वेबसाइट। यसरी क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यसलाई क्लोज गर्नु होला सबैलाई हैन। यो सबैलाई क्लोज गरेर ठ्याक्क सबैलाई क्लोज गरेपछि यहाँ थ्री डट हेर्नुहुन्छ हैन, यो थ्री डट, यो तिनवटा थरको, यसमा क्लिक गर्नु होला। र त्यसपछि अलिकति तल यहाँ के भयो, यसलाई म अलि डेस्कटप मोड गरेँ हैन। डेस्कटप मोड गरेपछि यहाँ अब यहाँ ठ्याक्कै हेर्दाखेरि यो सबै काट्नु होला हैन। यो सबै क्यान्सल गरेपछि यहाँ हेर्नुहोस् करियर लेखेको छ नि, यहाँ हेर्नु न ग्यालरीको साइडमा करियर छ, यो करियरमा क्लिक गर्नु होला हैन। यसरी करियरमा क्लिक गरेपछि अब यहाँ दिएको छ हैन, करियरमा यसरी करियरमा क्लिक गरेर हैन, यो भएन है, यो करियरमा क्लिक गर्नु होला। करियरमा क्लिक गरिसकेपछि हैन यहाँ application form of internal vacancy भनेको छ, यो चाहिँ हैन, भ्याकेन्सी अनाउन्समेन्टमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि हैन भ्याकेन्सी अनाउन्समेन्टमा क्लिक करियरमा गएर त्यसपछि यहाँ हेर्नु junior assistant trainees application form भरेको छैन, यसमा क्लिक गर्नु होला। ठ्याक्कै यसमा क्लिक गरेपछि यस्तो फर्म आउँछ हैन, यस्तो फर्म आउँछ। अनि यही फर्म चाहिँ तपाईँले प्रिन्ट गराएर, यो यस्तै फर्म हुन्छ, यो फर्म प्रिन्ट गराएर अनि भरेर चाहिँ ठ्याक्क सबै थोक भरेर आफ्नो फोटो टाँसेर अनि मेलमा चाहिँ पठाउनु पर्ने हुन्छ भनेको छैन। यति मात्र रहेछ है, जानकारीको लागि दिएको होइन मैले।
र साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गरेर कमेन्टमा गएर कमेन्ट पनि गर्नुहोला, फिडब्याक दिनुहोला कि कस्तो किसिमको सुधार गर्नुपर्ने, भिडियोमा सुधार गर्नुपर्ने कुराहरू छ कि छैन, या अन्य कुनै जिज्ञासाहरू छ भने कमेन्टमा लेख्नुहोला, म पक्कै रिप्लाई दिनेछु होइन। र साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी रहेछ। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद।